नमस्कार मित्रहरू, हामी दुई चिजको अभाव भयो भने हामी अभागी हुन सक्छौँ। जीवनमा दुई चिज अहिलेको अवस्थामा अति नै हामीलाई आवश्यक छ। त्यही दुई चिज अहिले हाम्रो दैनिकीबाट कम हुँदै गइरहेको छ। ती दुई चिजले नै हामीलाई भाग्यमानी बनाउन सक्छ, हामीलाई नाम, दाम र प्रतिष्ठाको उच्च स्तरमा लिएर जान सक्छ। तिनै दुई चिज आज हामी समक्ष कम हुँदै गइरहेका छन्। मित्रहरू, ती दुई चिज हुन् फोकस एन्ड कन्सन्ट्रेसन, जसको माध्यमले हामी महान स्थानमा पुग्न सक्छौँ, नाम अलगै कमाउन सक्छौँ, पहिचान अलगै बनाउन सक्छौँ, हामीले धेरै उपलब्धि गर्न सक्छौँ, जिन्दगीलाई शानदार स्थानमा लिएर जान सक्छौँ। हामीले फोकसको अभावका कारण कहिले पनि ठुलो सफलता प्राप्त गर्न सक्दैनौँ। हामीमा कन्सन्ट्रेसन पावर भएन भने हामी छिरालिन्छौँ, हराउँछौँ। एउटा प्लास्टिकभित्र दाल पोको पारेर ल्याइएको छ, त्यो समग्रमा सङ्गठित छ, जसको कारणले गर्दा त्यो सुरक्षित छ, हामीलाई काम आउने खालको छ। तर त्यही दाल यदि प्लास्टिक फुटेर चुइयो, पोखियो भने हामीलाई के त्यो दालले साथ देला? हामीले के त्यो दालले पेट अगाउन सक्ला? सक्दैन, किनकि हामी यत्र तत्र छरिएका छौँ। छरिएको चिजले कहिल्यै पनि हामीलाई सङ्गठित पावर दिँदैन। तपाईँले हेर्नुहोस् त, एउटा गाडीको ब्याट्री हुन्छ नि, गाडीको ब्याट्री कहिलेकाहीँ सिद्धिन्छ। सिद्धिएपछि मोबाइलकै ब्याट्री भनौँ, मोबाइलको ब्याट्री सकिन्छ। सकिएपछि हामीले घरमा लाइन करेन्ट जोडेका हुन्छौँ। त्यो प्लगमा हामीले जबसम्म चार्जर लगेर जोड्दैनौँ, हामीले त्यो करेन्टलाई जोडेर मोबाइलमा जोड्छौँ। मतलब त्यो चार्जरबाट हामीले करेन्टलाई एकै ठाउँमा लिएर मोबाइलसम्म पुर्याउनाले मोबाइल चार्ज भयो। हो, फोकस र कन्सन्ट्रेसन हाम्रो जीवनमा त्यस्तै आवश्यक छ। हाम्रो जिन्दगीमा धेरै चिज सजिलो छैन, बाटो सजिलो छैन। अहिलेको बदलिदो संसारलाई हेर्ने हो भने हामी धेरै पछाडि छुटेका छौँ। हामीले सामान्य रूपमा आफ्नो बाटो आफै बनाउनु पर्छ। जिन्दगीमा कुनै पनि चिज पूर्व तयारी हुँदैन। चाणक्यले भन्नुहुन्थ्यो, जुन विद्यालयमा हामीलाई प्रश्न सोधिन्छ, एक्जाम दिने समय आउँछ, त्यो एक्जामको लागि हामीले पहिल्यै तयारी गरेका हुन्छौँ। त्यो एक्जामको उत्तर पुस्तकमा हुन्छ, गुरुले सिकाएका हुन्छन् र हाम्रो मस्तिष्कमा पनि हुन्छ। तर जिन्दगीमा कुनै पनि जिन्दगीका प्रश्नहरू पूर्व तयारी हुँदैनन्, तिनीहरू अचानक हाम्रो जीवनमा घटित हुन्छन्। अचानक केही घटना घट्छ, नसोचेको घटना घट्छ, हामी फसिन्छौँ, बाहिर निस्कने उपाय हुँदैन। एउटा मात्र फिल्म होइन, कसैले धोका दिन सक्छ, पैसाको अभाव हुन सक्छ, शरीरमा हामी बिरामी हुन सक्छौँ, कहीँ हामी फस्न सक्छौँ, प्रकृतिको प्रकोपमा फस्न सक्छौँ। कैयौँ कुराहरू जीवनमा घटनाहरू पहिल्यै निर्धारित नगरिकन आएको हुन्छ। त्योसँग लड्न सक्ने क्षमता विकास गर्नु भनेको हामीले आफैतिर ध्यान केन्द्रित गर्नु हो, हामीमा कन्सन्ट्रेसन हुनु हो, हामीलाई एक दिशामा फोकस गर्नु हो। अहिले सबैभन्दा ठुलो समस्या फोकसको अभाव छ। अब यहाँहरू समक्ष म यो भन्न चाहन्छु कि कहिलेकाहीँ हामी अरूसँग कुराकानी गरेर धेरै अरूको कुरा काटेर समय बिताउने गर्छौँ। थोरै निहालेर हेर्नुहोस् त, आज हाम्रो समय कहाँ गइरहेको छ अनि संसार कति तीव्र गतिले बदलिएको छ। हामी बुढापाका जसरी हाम्रा बाबाले हजुरबाले खेती गरेर जीवन बिताउनु भयो, केही सामान्य कामहरू गरेर जीवन बिताउनु भयो, तरकारी लगाएर घरको गुजारा गर्नुभयो, पशुपालन गरेर गर्नुभयो, मतलब नर्मल सामान्य चिजहरू गरेर घरको गुजारा गर्नुभएको थियो। अहिले हामी त्यो स्थानमा छैनौँ, किनकि अहिले हाम्रो मन संसारका सुख र सुविधातर्फ भागिरहेको छ। हामी कन्सन्ट्रेसनका साथ सामान्य काम गर्न रुचाउँदैनौँ। हामीलाई ठुलै काम, राम्रै काम, कुर्सीमा बसेर आनन्दसँग जोससँग चिच्याएर मोबाइल हाम्रा भौतिक चिजहरू देखाएर गर्ने हाम्रो अहिलेको तरिका छ। त्यसैले हामीले त्यो ठाउँ बुढा बाजे बाको ठाउँ हामीले ओगट्न सक्दैनौँ भनेपछि हामी बदलिँदो संसारसँग पनि कनेक्ट हुन सकेनौँ। दुई चिज छन्, कन्सन्ट्रेसन पावर कम भयो, फोकस कम भयो भने हामी जिन्दगीमा कहिले पनि सफल हुन सक्दैनौँ। अब फोकस र कन्सन्ट्रेसन पावर भनेको के फरक हो भने मित्रहरू, जस्तै एकजना व्यक्ति क्यारम बोर्ड खेलिरहेको छ, क्यारम बोर्ड खेल्दा त्यो पुरै क्यारम बोर्ड भित्रको साथसाथै आफ्नो प्रतिद्वन्द्वीको जो उसँग खेलेको छ उसको बारेमा सबै जानकारी राख्नु त्यो कन्सन्ट्रेसन हो। पुरै खेललाई नै ध्यानसँग राख्नु कन्सन्ट्रेसन हो भने जुन गोटी उसले हान्ने तयारी गरेको छ त्यसमा कुन पोइन्टमा हान्ने हो, कुन कुनामा हान्ने हो भनेर फोकस गर्नु त्यो फोकस हो। तर हामीले एकै ठाउँमा फोकस गर्न सक्दैनौँ। कुन गोटीले हामीलाई ब्लक गरेको छ, कुन गोटीलाई पहिला हान्ने हो, कसरी हान्ने हो भन्ने हामीलाई थाहा छैन। किनकि जिन्दगीमा त्यो खेल त हामीले देख्छौँ, सामान्य हुन्छौँ, प्रायः जसो देख्ने गर्छौँ, तर जिन्दगी पुरै सिङ्गो देखिँदैन। पुरै जिन्दगी देख्नको लागि के गर्नुपर्छ भन्ने प्रश्न पनि आउन सक्छ। बी प्रेजेन्ट मोमेन्ट, तपाईँ प्रेजेन्ट मोमेन्टमै हुनुपर्छ पुरै जिन्दगीलाई समथिङ थोरै भए पनि अब्जर्भ गर्नको लागि। नत्र अहिले हाम्रो माइन्ड कसरी चल्छ थाहा छ? आधाभन्दा बढी माइन्ड भविष्यको लागि चल्छ, आधाभन्दा कम माइन्ड विगतको दिनहरू हेरेर चल्छ र थोरै मात्र हामी प्रेजेन्ट मोमेन्टमा हुन्छौँ। हामीले प्रेजेन्टलाई बिल्कुल फिल गर्न सक्दैनौँ। भविष्यलाई देखेर हामीले वर्तमानलाई सुरक्षित गर्न सकेनौँ, वर्तमानलाई दिशा दिन सकेनौँ, वर्तमानमा सिक्नुपर्ने चिज सिक्न सकेनौँ, वर्तमानमा जोड्नुपर्ने सम्बन्ध जोड्न सकेनौँ, वर्तमानमा समेट्नुपर्ने पैसा अथवा नलेज समेट्न सकेनौँ भने our future not coming the freedom कहिले पनि आउन सक्दैन। भविष्य बनाउनु भनेकै वर्तमानलाई राम्रोसँग व्यवस्थापन गर्नु हो। वर्तमान समयलाई कहाँ जाने, कोसँग समय बिताउने, कसरी बस्ने, कुन सिक्ने, कसलाई त्याग गर्ने, कहाँ आफू घुस्ने, विनम्रता भाव प्रकट गर्ने, कुन ठाउँबाट निस्कने, यिनै सबै सानो सानो व्यवस्थापन राम्रो तरिकाले गरियो भने भविष्य बन्छ। एउटा भनाइ छ के, you can not make your future, you can make your habit, habit will make your future भन्छ के। त्यसैले भविष्य बनाउनु छ भने वर्तमानमा फोकस गर्नुहोस्, लाइफलाई कन्सन्ट्रेसनका साथ जिउन सिक्नुहोस्, वरिपरिको वातावरणमा कन्सन्ट्रेसन दिनुहोस्, ध्यान दिनुहोस्, तब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले अघि भने तपाईँले वर्तमानमा फोकस गर्नुपर्छ भनेको मतलब तपाईँले आफूले अहिले गरेका कार्यहरूमा होसपूर्वक गर्नु जरुरी छ। हामीले समय अरूको कुरा काट्न बिताइरहेका हुन्छौँ। यसको विषयमा अर्को एउटा भिडियो लिएर आउनेछु। आजको लागि हामीले आफ्नो ध्यान, आफ्नो समय आफूमा केन्द्रित गर्नुपर्छ, आफूले गर्नुपर्ने कर्तव्यमा केन्द्रित गर्नुपर्छ। यही भन्न चाहन्छु कि एउटा भनाइ छ, गर्न चाहेको भन्दा पनि गर्नुपर्ने कामलाई पहिलो प्राथमिकता दिनुपर्छ। गर्न चाहेको त हामीले कैयौँ छ, तर गर्नुपर्ने हामीले एउटा होला, तर गर्नुपर्नेलाई पहिला गर्नुपर्छ। जस्तै घरमा कोही बिरामी छ, त्यो गर्नुपर्ने काम हो, उसलाई उपचार गर्नुपर्ने काम हो। गर्न चाहेको त हामीले धेरै छ, नाचगान गर्न चाहौँला, कसैसँग घुमफिर गर्न चाहेका हौँला, मोबाइल इन्टरनेटसँग समय व्यतीत गर्न चाहेका हौँला, तर त्यो गर्न चाहेको भन्दा पनि कर्तव्यले यो भन्छ कि गर्नुपर्ने कामलाई पहिला गर्नुपर्छ। त्यसैले मित्रहरू, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी अरूको कुराकानी काट्नमा किन रमाउँछौँ, हाम्रो सही आदत हामी पूजाआजा गर्छौँ, केही सिक्छौँ, तर पनि त्यो जालमै फसिरहन्छौँ, किन, कसरी बाहिर निस्कने, यसको विषयमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। Thank you very much.